बीपी पार्क चट्टसँग रङ्ग्याएर यस्तो अवस्था हुँदैछ, तर निरन्तरको वर्षाले सायद समस्या भयो होला। र यी क्षेत्रहरू आज आएर हिजो केही पनि नभएको बनमारा घारी आज पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। राम ओनेम र विष्णु याखा दिदी उहाँहरूको पर्सनल उहाँहरू दुईजनाको गार्डन हो यो है। उहाँहरूले नै चाहिँ यो क्षेत्रमा चाहिँ यसरी निरन्तर निरन्तर श्रमदान गर्नुभयो। उहाँहरूको उपमा परिवार जोडी पनि रहेको छ। बिरुवा उम्रिरहेको यो दृश्य बनाइएको छ हातमा। यो चाहिँ सिलाम सागमा र च्याब्रुङ यहाँ राखिएको छ। पहिला चाहिँ यो ठाउँमा हाम्रा पुर्खाहरू नुन तेल खरिद गर्नका लागि भारी बोकेर आउने गर्नुहुन्थ्यो अरे। नुन तेल मट्टीतेलहरू बोकेर यसरी यो ढाकरमा बोकेर जानुहुन्थ्यो। यसरी ड्रागनको मुखबाट धारा झर्छ। यो पनि दाताहरूले बनाएका हुन्। हर्क साम्पाङले आफ्नो हर्कबात लेख्नु भएको होइन यो।
सर्प दुई तिनवटा भेट्यौँ।
हरियो मा आकृतिको अहिले चाहिँ जुन कलर गरिएको छ यो कलरहरू चाहिँ खुइलेर यस्तो भएको छ है।
हरियो
यसलाई फेरि रिकलर गर्नुपर्छ भनेर मूर्तिकारज्यूले मलाई भन्नुभएको थियो, तर त्यो अहिले खोइ गरिएको देखिन्न।
पहाडबाट मधेस झर्दा नुन तेलहरू जो गर्ने होइन।
बोक्ने ठाउँ
शनिबार आइतबार त छुट्टीको बेला त हुन्छ, तर नभएको पनि अब अरू बेला पनि 400-500 त मजाले नआएको पनि नभएको पनि त्यति मजाले।
400-500 चाहिँ हुन्छ। शनिबार त भिडभाडै हुन्छ।
भिडभाड।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। आज अलिकति यहाँलाई निकै ढिलो गरी सधैँभन्दा आज तपाईँलाई अन्त्य एउटा भिडियो लिएर उपस्थित भएको छु। र यतिखेर धरानमा अत्यन्त निकै गजबको पानी पर्यो लामो समयसम्म। म यतिखेर चाहिँ रोज गार्डन हुँदै म तपाईँलाई स्पेसली आज श्रम संस्कृति पार्कको दृश्यहरू केही देखाउनेछु र यसको लागि म यता लिएर जाँदैछु यहाँलाई श्रम संस्कृति पार्कको यो दृश्य। र शनिबार आज भने जस्तै अलिकति धेरै मान्छे नै घुम्न आउनुहुन्छ यो ठाउँमा, तर पानी निकै ठुलो परेको कारणले यसो भन्न सकिँदैन। आज यो बीपी पार्क चट्टसँग रङ्ग्याएर यस्तो अवस्था हुँदैछ, तर निरन्तरको वर्षाले सायद समस्या भयो होला र रङ्ग्याइएन। निकै ठुलो पानी पऱ्यो आज, त्यसले गर्दाखेरि पनि चाहिँ निकै धेरै यहाँ घुम्न आउने पर्यटकहरू अलपत्र नै परे जस्तो छ यहाँनिर देखिरहनु भएको छ। र यो rose garden, SDB rose garden यानि कि श्रम संस्कृति दिदीबहिनी गार्डन यो, र अत्यन्त सुन्दर गरी झार काटिएको छ। र यो झार काटिएको यो ठाउँ चिरिक्क देखिएको छ है। यी क्षेत्रहरू आज आएर हिजो केही पनि नभएको बनमारा घारी आज पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। यसो भनिरहँदा तपाईँलाई अचम्म लाग्न सक्छ हो। अझ यो पारी देखिएका एसडिएस र गार्डन, त्यो गार्डन कस्तो थियो भन्ने कुरा त मैले भनिहाल्नु पर्दैन। त्यो सिमसा खेतीहरू हुन् तिनीहरू होइन। यो बीपी कोइरालाको चाहिँ शालिग पूर्णकदको शालिग रहेको छ। र यो चाहिँ के भन्नु भन्दा यो पहिला चाहिँ एउटा यस्तो थियो अरे। यो चाहिँ यहाँबाट रेलवेमा अथवा रेलवे भन्ने धरानमा छ, धरान 17मा त्यो ठाउँसम्म चाहिँ यहाँबाट घिर्लिङबाट यो क्षेत्रका ढुङ्गाहरू सङ्कलन गरेर त्यहाँ लगाइन्थ्यो अरे। त्यसको लागि यहाँबाट जुन यो माथि देखिएको छ त्यो स्टेसन हो, त्यो स्टेसनबाट चाहिँ घिर्लिङबाट जान्थ्यो अरे। र त्यहाँ पुगेपछि ढुङ्गे रेलले ढुङ्गा उसारेर भीमनगर अर्थात् कोशी ब्यारेज पुऱ्याएर त्यो बाँध भारतले बनाएको भन्ने कुरा छ। त्यो पहिला रेल पनि थियो, तर त्यो रेल अहिले रेलको लिक समेत पनि छैन। कतै कतै त्यो रेलको पुराना टुक्राहरू अथवा त्यो संरचनाहरू भेट्न सकिन्छ। र यसलाई नै पछिल्लो समय नेपाली काङ्ग्रेसले आफ्नो जुन नेता बीपी कोइरालाको सम्मानमा यो ठाउँलाई बीपी पार्कको रूपमा डेभलप गर्न खोज्यो, तर लथालिङ्ग अवस्थामा रहेको थियो। श्रम संस्कृति पार्क बन्यो, तर यो ठाउँ घना जङ्गलले ढाकिरहेको थियो, फोहोर मैला थियो, असरल्ला फोहोरहरू थिए। तर यसपटक चाहिँ नगरको बजेटबाट यसलाई संरक्षण गरिएको छ, सम्वर्धन गरिँदैछ। यसले गर्दाखेरि यो निकै राम्रो हुने भएको छ। तर अब यसपटक पनि काम हुन सकेन, किनभने निरन्तरको झरीले, निरन्तरको वर्षाले गर्दाखेरि यो र्यालिङ रङ्ग्याएर भित्ता रङ्ग्याउन सकिएको छैन, तर चिटिक्क भएको छ, सायद बन्छ भन्ने मलाई लाग्छ। आज तपाईँलाई यो बारेमा पनि थोरै जानकारी दिएँ। र अब म यता लान्छु तपाईँलाई श्रम संस्कृति पार्कतर्फ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हो। यो welcome लेखिएको यो झन्डा छ, फ्ल्याग छ, यो हाम्रो दाताहरूले दिनुभएको यो फ्ल्याग। र अन्नपूर्ण क्षेत्र, यो श्रम संस्कृति पार्कभित्र विभिन्न क्षेत्रहरू रहेका छन् र यी क्षेत्रहरू अन्नपूर्ण क्षेत्रमा यो पर्छ। र यो चाहिँ हाम्रो राम ओनेम र विष्णु याखा दिदी उहाँहरूको पर्सनल, उहाँहरू दुईजनाको गार्डन हो यो है। उहाँहरूले नै चाहिँ यो क्षेत्रमा चाहिँ यसरी निरन्तर निरन्तर श्रमदान गर्नुभयो। उहाँहरूको उपमा परिवार जोडी पनि रहेको छ। र यो ठाउँ चाहिँ यस्तो तरिकाले बनाउनु भयो। हिजो यो गेग्रान ढुङ्गा घारी आज यस्तो बनेको छ। गर्दा के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो, होइन। उहाँहरूले अत्यन्त सुन्दर पार्क बनाउनु भएको छ। हेर्नुहोस् त ल, यति गजबको यी गार्डनमा रोपिएका फुलहरू, बिरुवाहरू उहाँ आफैले खरिद गरेर ल्याउनु भएको हो, होइन। आज यति सुन्दर बनेको छ र वाउ लाग्ने भएको छ, साँच्चै गजबको छ। हेर्नुहोस् त। त्यसैले पनि चाहिँ गर्दा के हुँदैन भन्ने एउटा उदाहरणीय गार्डन बनेको छ यो हाम्रो विष्णु याखा दिदी अनि राम वनेम दाजु, उहाँहरू परिवार जोडीको यो कमाल हो दर्शक महानुभाव, होइन। र साँझ पख भएको छ, आज निकै विशाल पानी पर्यो, खोला पनि निकै गजबले बाढी आएको छ, त्यो पनि म देखाउनेछु तपाईँहरूलाई। र अब म यता लान्छु श्रम संस्कृति पार्कको भित्रतर्फ। जुन देखिरहनु भएको छ यो गोर्खा चौतारी टिमले बनाएको बाटो हो यो, जुन यतातिर ढलाई गरिएको छ भने यहाँ पल्लोपट्टि जुन चाहिँ तपाईँले देखिरहनु भएको छ ब्लक लगाइएको छ, त्यो चाहिँ अर्कै दाताले बनाएको हो। र आफ्नो आफन्तको नाममा चौतारीहरूमा यसरी चाहिँ चट्टसँग यति सुन्दर सुन्दर फलाइटहरू बनेका छन्। र यहाँनिर आउँदाखेरि आज पानीले गर्दा हो गन्धर्वहरूको अत्यन्त गजबको गीत प्रस्तुत हुन्छ, यहाँ सारङ्गीको धुन सुन्न सकिनेछ। र श्रम संस्कृति पार्क अब हामी यहाँ प्रवेश गर्दैछौँ, म तपाईँलाई लिएर जाँदैछु। र यो टिकट घर चिटिक्क बनेको छ, यसपटक नगरको बजेटबाट बनेको यो टिकट घर। अनि यहाँ नजिकैको ढुङ्गे धारा है, धरान उपमहानगरपालिकाको बोर्ड रहेको छ यहाँ। अत्यन्त गजबको यो ठाउँ। म यता भित्र लिएर जाँदैछु। अब चाहिँ यता देखाउँछु तपाईँहरूलाई यो अन्जुलीमा बिरुवा, सायद यो अब हुन त श्रम संस्कृति पार्टीको चुनाव चिन्ह नै अन्जुलीमा माटो रहेको छ है। त्यसैले पनि यो अत्यन्त सुन्दर त्यसकै प्रतीकको रूपमा जस्तै देखिन्छ। संयोग हो यो, उहाँले श्रम संस्कृति पार्क निर्माण गर्दाखेरि यस्तो हुन्छ भनेर सोच्नु भएको थिएन, तर चुनाव चिन्ह त्यही बनिदियो, होइन। र बिरुवा उम्रिरहेको यो दृश्य बनाइएको छ हातमा र बिरुवा रोप्दै गरिएको यो अत्यन्त गजबको संरचना रहेको छ। तपाईँलाई मैले भन्नुपर्छ यो श्रम संस्कृति पार्कको श्रमदान चौतारीमा। र यतातिर चाहिँ सुन्दर सुन्दर यी बगनबेली फुलहरूले बेरिँदै गरेका यी हटहरूसँगै यो चाहिँ सिलाम साङमा र च्याब्रुङ यहाँ राखिएको छ। यो सिलाम साङमाको प्रतीक पहिला राखिएको थियो, तर त्यो प्रतीक चाहिँ अहिले पछि यो पछिल्लो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ र हाम्रो पुनेन्द्र लिम्बूले चाहिँ यो लाई चाहिँ संरक्षण गर्नुभएको छ, रङ रोगन गर्नुभएको छ भने यतातिर असार झल्काउने किसानको आकृति रहेको छ, यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको है। र यो सँगै यो भरियाको प्रतीक रहेको छ र
यसरी टाँसेर बस क्या तिमी, पर बस्छौ भने त।
अत्यन्त सुन्दर यी संरचनाहरू, यो भरियाको प्रतीकहरू बनाइएको छ, प्रतिमाहरू बनाइएको छ। यसो हुनुको मुख्य कारण चाहिँ के हो भन्ने कुरा म भन्छु। पहिला चाहिँ यो ठाउँमा हाम्रा पुर्खाहरू नुन तेल खरिद गर्नका लागि भारी बोकेर आउने गर्नुहुन्थ्यो अरे। नुन तेल मट्टीतेलहरू बोकेर यसरी यो ढाकरमा बोकेर जानुहुन्थ्यो। त्यसैको प्रतीक हो यो ढाक्रे र ढाकर बोकेर जाने चलन थियो। र यो सँगै यो चाहिँ गाउँघरमा भालु बाँस फुटाएर यसरी चाहिँ कति ठाउँमा चाहिँ तपाईँको चाहिँ के गरिन्छ भन्दा त्यो हिसाबमा चाहिँ गोठहरू टहराहरू बनाइएको हुन्छ, त्यसको प्रतीकको रूपमा यो पनि बनाइएको हो।
यो अत्यन्त गजबका यी संरचनाहरू निकै दिनपछि आज देखाउँदैछु तपाईँहरूलाई है। र भरियाको बारेमा मैले भनिहालेँ तपाईँहरूलाई। र यो सँगै यहाँ बनेका यी फलाइचाहरू नम्बर वाइज रहेका छन्। यी नम्बर वाइज भएका यी फलाइचाहरू तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो र आफन्तको नाममा रहेका यी फलाइचाहरू यहाँ आएर तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँहरू डोनेसन गर्नुभएको यो ठाउँ आज तपाईँ दाताहरूले बनाउनु भएको भन्नुपर्छ। र यतातिर यहाँ चाहिँ बिरुवा रोप्दै गरेको यो दृश्य, यो एकजना प्रतीकात्मक के अरे यो स्ट्याचु छ बिरुवा रोप्दै गरेको। र यहाँनिर चाहिँ फेरि के छ भन्दा तपाईँको यहाँ एउटा धारा छ, ड्रागन धारा। र यो धारा ड्रागनबाट मुखबाट यो चाहिँ पानी झर्छ, तर अहिले झर्छ झर्दैन थाहा भएन, हेर्छु है त म। यसरी ड्रागनको मुखबाट धारा झर्छ, जुन चाहिँ तपाईँहरूले कतिलाई थाहा छ थाहा छैन होइन। यो चाहिँ अत्यन्त गजबको छ। यहाँ ड्रागनको मुखबाट धारा झरेको यो हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो गजबको यहाँ बनेको छ। र यहाँ अर्को चाहिँ फलाइचाहरू निकै खालका गजब गजबका फलाइचाहरू बनेका छन्। यता लिएर जाँदैछु। यस्तो पानीमा पनि उहाँहरू घुम्न आउनु भएको छ टाढाबाट है। र यहाँ ड्रागनको कुर्सी छ, यो यहाँ देखिरहनु भएको छ। यसै गरी अर्को देखाउँछु तपाईँहरूलाई, ड्रागन पछाडि यहाँ उल्लु हुचिलको प्रतिमाको कुर्सी रहेको छ है। ल हेर्नुहोस् त, अचम्म लाग्ने गरी। अनि सिधै मैले भिडियो पज नगरी तपाईँलाई देखाइरहेको छु। यहाँ अर्को रहेको छ सिंहको आकृति। र यता ठ्याक्कै मासतिर तपाईँको चाहिँ थुमा भेडाको आकृति छ यहाँ। अनि यता फेरि बाघको आकृति। यसरी गजब गजबका संरचनाहरू छन्। यहाँनिर चाहिँ श्रम गर्दै गरेको एउटा आकृति छ, जुन चाहिँ गिटी कुट्दै गरेको। यो चाहिँ प्रकृतिको कुरा आउँछ र यहाँ देखिरहनु भएको छ है। अत्यन्त गजबको यो आकृति बनेको छ यहाँ। यहाँ चाहिँ फेरि भाले रहेको छ, भालेको आकृति है। अनि त्यसपछि यता सुगा अथवा चिल, सुगा हो यो चाहिँ होइन। अनि त्यहाँसँगै अब यतातिर पान्डा भालु, अनि यतातिर देखिरहनु भएको छ चिलको आकृति, इगल। र यतातिर उल्लु या के भनौँ होइन। र यसरी विभिन्न वन्यजन्तुहरूको आकृतिमा चाहिँ जुन बनेको छ। यहाँ पान्डा, यो चाहिँ रेड पान्डा हो दर्शक महानुभाव। र यता सुगा र त्योसँगै यहाँ भालेको आकृति। र ती आकृतिहरू फलाइचाहरूमाथि चाहिँ यो मानेको पात घोप्टो पारेर छोपिएको बनाइएको छ, अत्यन्त सुन्दर। र यहाँ हर्कपात लेखिएको छ, अत्यन्त गजबको दृश्य यहाँले देखिरहनु भएको छ। राष्ट्रिय झन्डा, अनि यहाँ एकजना महिलाले ढुङ्गा बोकिरहेको, अनि अर्को चाहिँ पाइप बोकिरहेको यो दृश्य देखिरहनु भएको छ। र यो पनि दाताहरूले बनाएका हुन्, हर्क साम्पाङले आफ्नो हर्कपात लेख्नु भएको होइन यो होइन। अत्यन्त गजबको यहाँ दृश्य देखिरहनु भएको छ। यो जुन चाहिँ श्रम संस्कृति पार्कमा आउँदा तपाईँले यो दृश्य देख्न पाउनुहुनेछ। अत्यन्त गजबको आकृति यो दृश्य, र यसले धेरै अर्थहरू बोकेको छ, निकै धेरै मिनिङहरू बोकेको छ। यहाँ देखिरहनु भएको छ, पाइप बोकेर श्रमदान गरिरहनु भएको छ। यतातिर चाहिँ ढुङ्गा बोकिरहनु भएको छ। एउटा श्रमदाता पितृहरूको सम्झनामा भनिएको छ। र छत्रकुमारी निङ्लेको लिम्बू राई यो चाहिँ उहाँहरूको परिवारबाट यो निर्माण भएको भन्ने मलाई लाग्छ है। यो रोजन आर्ट स्टुडियोबाट निर्माण गरेको रोजन कला यहाँ लेखिएको छ। दर्शक महानुभाव, यो चाहिँ जुन यतातिर चाहिँ जुन श्रम पार्कबाट अलिकति बाहिरतिर यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा रहेको यो माथिको मुख्य बाटो हो। र यहाँ पनि बनेका छन् अत्यन्त सुन्दर सुन्दर यी संरचनाहरू यहाँ देखिरहनु भएको छ।
यस्तो गार्डनहरूमा राखिएको छ, यसले झन् अर्को आकर्षणको केन्द्र थपिदिएको छ। र यस्तो पानीमा पनि रुच्दै भिज्दै भए पनि यो पार्क घुम्न आउनेहरूको निकै राम्रो उपस्थिति देख्छु आज पनि है। ल नमस्कार। होइन, आज कहाँ पौराख के गर्नुभयो त्यहाँ?
आज पौरा गएको होइन, त्यो ट्याङ्कीदेखि यता बाटो बाटो ल्याउँदैछौँ नि सफा गर्दै।
ए, यताको बाटो चाहिँ
ट्याङ्कीदेखि यता चाहिँ खर्दुतिर, खर्दु चाहिँ जङ्गल सर्प दुई तिनवटा भेट्यौँ नि हरियो।
भनेको यता खर्दुतिर जङ्गल छ। कतिको सर्प भेट्नु भएको छ? हरियो मा कति ठुल्ठुलो
हजुर, ठुल्ठुलो नि, मुख यत्रो टाउको यत्रो भएको,
है, धन्न ठुङ्गेको त छैन है।
ठुङ्गेको छैन भाइ, देखिहाल्छ।
गम्बुट लाउनुहुन्छ हाम्रो दिदीहरू यस्तो होइन।
गम्बुट लाउँछौँ है।
कस्तो छ दिदी, यस्तो पानी पर्दा नि घुम्न आउनुहुन्छ है?
हजुर, आउनुहुन्छ नि घुम्न त।
शनिबार छुट्टी हुँदैन तपाईँहरूको?
हुँदैन नानी, हामी जेलादारी हो, करारहरूको चाहिँ हुन्छ।
ए, भनेपछि तपाईँहरू शनिबार पनि खटिरहनुहुन्छ?
खटिरहेको छौँ हामी चाहिँ शनिबार आइतबार हाम्रो लगातार।
कहिल्यै हुँदैन।
हजुर,
आज आँपगाछी मात्रै जानु भएन?
आज गएन उहाँ चाहिँ।
कतिजना खटिरहनु भएको छ?
त्यहाँ हामी तिनजना छौँ नानी, प्रिया, निशा, म छौँ।
ए, अहिले जाँदै हुनुहुन्छ नि है।
हजुर,
कस्तो बन्यो नि यो ठाउँ? हिजो कस्तो थियो, आज कस्तो बन्यो नि?
दामी छ नि भाइ, दामी छ, राम्रो।
तर पनि के गर्ने होइन।
हजुर, मेरो रोजिना विश्वकर्मा हो, धरान 11।
तपाईँको नाम भनिदिनुहोस् न। तपाईँको धरान 11।
हजुर,
ऐश्वर्य मार्ग के छ नि?
ऐश्वर्य मार्ग त बगाउन आँट्यो, पानी आउनु थाल्यो, बिजोग छ।
बिजोग छ है, आज बाढी छ।
हजुर, हुन्छ।
हस्, धन्यवाद। ल, हाम्रो दिदी चाहिँ श्रम गरेर माथिबाट आउँदै हुन्छ। उहाँ चाहिँ यहाँको कर्मचारी भन्नुपर्छ, तर जेलादारी कर्मचारी।
जेलादारी।
शनिबार पनि छुट्टी नलिई बस्नुहुन्छ। बिहान कति बजेदेखि दिदी
बिहान हामी 9 बजी आएर 10 बजी त उहाँ पुग्नुपर्छ मेलोमा।
है? यो जुत्ताहरू चाहिँ प्रोभाइड गर्छ होला होइन?
हजुर,
जुत्ताहरू चाहिँ उनीहरूले दिन्छ होला उताबाट?
पानी अफिसले दिनुभएको हजुर, छैन अरू हुन्छ, धन्यवाद भाइ।
त्यति चाहिँ है, अरू केही छैन। हस् हस्, धन्यवाद। ल, धन्यवाद। यो चाहिँ याक्थुङ पार्टी दर्शक महानुभाव है, अत्यन्त गजबको बनेको छ यो याक्थुङ पार्टी। यो गोर्खा चौतारीको प्रवेशद्वारको ठ्याक्कै नजिकै रहेको छ, सुन्दर छ। यो पनि दाताहरूबाटै निर्माण भएको याक्थुङ पार्टी। अब तपाईँलाई यता लान्छु गोर्खा चौतारीतर्फ। यो निकै ठुलो पानी परेपछिको अवस्था। यहाँ तत्कालीन मेयर हर्क साम्पाङ, माननीय हर्क साम्पाङको यो आकृति छ। यो आकृतिको बारेमा थोरै आज जानकारी गरौँ। सधैँ यहाँ फोटो खिच्नेको अत्यन्त भिड हुन्छ, त्यसले गर्दा अलिक र यो आकृतिको अहिले चाहिँ जुन कलर गरिएको छ, यो कलरहरू चाहिँ खुइलेर यस्तो भएको छ है। यसलाई फेरि रिकलर गर्नुपर्छ भनेर मूर्तिकारज्यूले मलाई भन्नुभएको थियो, तर त्यो अहिले खोइ गरिएको देखिन्न। निकै खुइलेर यस्तो अवस्थामा पुगिसकेको छ। यो पनि यहाँलाई जानकारी गराएँ। र माननीय हर्क साम्पाङको यो आकृतिसँग निकै धेरै मानिसहरू यहाँ आएर फोटो खिच्नुहुन्छ है, निकै रमाउनुहुन्छ। म यो देखिरहन्छु यहाँ सधैँ, तपाईँहरूलाई पनि कति देखाइरहेको हुन्छु। आज पनि कति मान्छेहरू जो पनि आएर यहाँ फोटो खिच्नुहुन्छ। र यो आकृति पनि दाताले बनाइदिनु भएको यो र माननीय हर्क साम्पाङ आफैले अथवा मेयर हर्क साम्पाङले यो आफैले आफ्नो मूर्ति बनाउनु भएको होइन। यो दाताहरूको चाहना, दाताहरूको लगानी र दाताहरूको मायाले यो हिजो बनमारा घारी यस्तो बिजोग खालको थियो कि यो ठाउँ त मैले के भन्नु तपाईँलाई है। त्यस्तो ठाउँ आज यस्तो गजबको पार्क बनेको छ। झरी बादलमा पनि मान्छे घुम्न आउने, नटुट्ने है, हावाहुरी चल्दा पनि नटुट्ने। र यहाँनिर अहिले चाहिँ निकै विश्राम गर्ने ठाउँहरू पनि बनेका छन्। त्यसले गर्दा पनि निकै धेरै मानिसहरू आउनुहुन्छ। पहिला यो थिएन। र यो ठाउँ हिजो लागु औषध प्रयोगकर्ताहरूको लुक्ने अखडा ठाउँ अनि रमाइलो गर्ने ठाउँ मात्रै थियो, आज यस्तो बनेको छ। र यो लाहुरेहरूले बनाएको गोर्खा चौतारी क्षेत्रमा आइपुगेँ। र यो अत्यन्त पुरानो प्रथम विश्वयुद्ध ताकाको यो लाहुरेको स्ट्याचु रहेको छ। र यो यस्तो खालको चाहिँ पोसाक रहेछ उहाँहरूको त्यतिखेरको होइन। यो यसो गर्नुको कारण के भने यहाँ घुम्न आउने केटाकेटीहरूले चाहिँ चढ्ने पिङ खेल्ने भएपछि अलिक जोखिम भएर यसरी बारिएको छ। र यता यो विश्वकै ठुलो खुकुरी भन्दा फरक पर्दैन है, यो भित्तामा यसरी बनेको छ। र आज तपाईँलाई यसरी नै देखाउँदै देखाउँदै गोर्खा चौतारी पनि लान्छु। गोर्खा चौतारी सरसफाइ गरेको दृश्य मैले तपाईँलाई देखाइसकेको थिएँ। र यो गोर्खा चौतारी चाहिँ दाताहरूले बनाउनु भएको अत्यन्त सुन्दर संरचना र लाहुरेको वीरताको गाथा र इतिहास कोरिएको यो संरचना। र ठ्याक्कै यहाँ पुग्दाखेरि यहाँ देखिहाल्नुभयो तपाईँहरूले, यो चाहिँ के हो भन्दाखेरि चाहिँ तोप, यो माउन्टेन गन पनि भन्दो रहेछ होइन। यो तोप चाहिँ उहाँहरूले संरक्षण गरेर नमुना तोप राख्नु भएको छ। यो अत्यन्त गजब छ र यो पनि यसरी गर्नको मुख्य कारण भनेको चाहिँ अलिकति असुरक्षित हुने अवस्था आयो भनेर नै हो। र दुईटा जोडी माउन्टेन गन रहेको छ यहाँ है। अनि यहाँ युनाइटिङ अल the Gorkhas लेखिएको अत्यन्त सुन्दर प्रवेशद्वार छ र माथि खुकुरी साँच्चै सुन्दर बनेको रहेछ यो गोर्खा चौतारी। निकै धेरैजना घुम्न आउनु भएको छ यतिखेर। ल यहाँ चाहिँ गजबको यता संरचना रहेको छ। नमस्कार हजुर, नमस्कार। कहाँबाट आउनुभयो?
हामी भोजपुरदेखि।
ओहो, भोजपुरदेखि।
हजुर, एकदम राम्रो राम्रो, धेरै राम्रो,
कस्तो लाग्यो यो ठाउँ? यो लाउरेहरूले बनाउनु भएको यो के के भेट्नुभयो दाजु यहाँ चाहिँ?
धेरै राम्रो। यहाँ सबै कलाकृतिहरू पहिला पहाडबाट मधेस झर्दा नुन तेलहरूको जो गर्ने होइन।
बोक्ने ठाउँ।
अनि यो भोजपुर सदरमुकाम हो,
भोजपुर कुन ठाउँबाट आउनुभयो? तपाईँहरू यो बाटो पहिला हिँड्नु भएको थियो?
हिँडेको छ।
यही बाटो हिँड्नुपर्छ भोजपुर?
हामी यता यता चतराबाट हिँड्छौँ हामी पहिला।
ए चतरा बाटो। हजुर, ढाकरको देख्नुभयो होइन?
ए मजाले अक्करको भिर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो फ्रान्डिस कार्की।
ओहो, यो ठाउँ चाहिँ एउटा हिजो बगर थियो, आज यस्तो सुन्दर पार्क बनेको छ। सुन्नुभएको थियो
सुनेको छैन आएको, सुनेको उ गरेको हेरेको।
है? के के हेर्नु पाउनुभयो भन्नुहोस् त आज?
यो चाहिँ अहिले डाइरेक्ट हेर्ने हो।
पानी पर्दा हेर्नु त यस्तो निथ्रुको भिजेर छोड्नु भएको छैन घुम्नु।
ए पुरा छोडेका छैनौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 6 जना छौँ।
6 जना हुनुहुन्छ। नुन तेल बोक्नुको लागि ढाकर बोक्नुपर्ने त्यो बाध्यता थियो होइन,
त हामीले पनि गिलेनमा त बोकेर हिँड्या हो।
तर यसरी ढाकर त होइन।
यसरी ढाकर चाहिँ बोकिएन होइन।
हजुर
अब जस्तो तराई घुम्न आउँदाखेरि अनि तेल एउटा एकपट्टि गिलेनमा तेल चिनीसम्म चाहिँ बोक्यौँ हामीले पनि।
हजुर हजुर, बोक्नुभयो है।
हजुर, यो 42 41-42 सालतिरको कुरा हो।
भनेपछि त्यसको सम्झना आयो यहाँ होइन?
आयो धेरै राम्रो।
जस्तै यो दाजु, अब यो एउटा लाउरेहरूले बनाउनु भएको यो 13 भिसीको बारेमा लेखिएको छ।
हजुर,
यो ठाउँमा आउँदाखेरि लाउरेको बारेमा अध्ययन गर्न चाहनेहरू त साँच्चै राम्रो अध्ययन गर्ने ठाउँ बन्यो है।
राम्रो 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 बनाएको छ।
है,
यो सबैको लागि एउटा जे होस् उदाहरणीय नै बनाएको छ।
फेरि अचम्म चाहिँ सरकारी पैसा 1 रुपियाँ पनि लागेन, दाता र श्रमदानबाट बन्यो है।
यो लागेको छ श्रमदानबाट त्यो त हामीले हेरिराखेकै हो भिडियो।
बन्दो रहेछ नि यसो गर्दा पनि,
बन्दैन, बन्छ, मुलुक बनिहाल्छ नि। काम गऱ्यो भने नबन्ने कुरै छैन। काम चाहिँ गर्नुपर्छ।
नत्र भने बन्दैन है।
बन्दैन, बन्दैन, काम नगरी बन्दैन, केही पनि बन्दैन, मुलुकै बन्दैन।
है हो,
काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। त्यो चाहिँ एकदम
एउटा हर्क साम्पाङको अभियान यहाँबाट सुरु भएको होइन, ये सबैतिर भएको छ, भोजपुरतिर पनि छ दाजु है।
अहिले जताततै छ, देखिराखिएको छ। छ छ छ धेरै ठाउँ छ। र बाटो साटो बनाउनेहरू होइन, यस्तोहरू सरसफाइहरू पनि भइरहेको छ।
हुन त हिजो हाम्रा हजुर हाम्रो गाउँघरमा चलेकै हो श्रमको कुरा, तर त्यो हराएको थियो।
हजुर, हराइसकेको थियो नि पुरै।
यसलाई चाहिँ
अहिले त टोटल हराइसकेको छ श्रम भनेको
हर्क साम्पाङको अभियानले पुनर्जागरणमा ल्यायो नि त।
ल्याएको छ त्यसलाई।
के भन्नुहुन्छ यो पार्क हेरेपछि अरू तपाईँलाई हेरिरहने दर्शकहरूलाई
उहाँहरूले पनि सबैतिर गाउँघरतिर श्रम गरेर होइन, एउटा देशलाई एउटा उन्नतितिर एउटा श्रम गर्यो भने उत्पादन पनि बढ्ने, रोजगारी पनि बढ्ने, सबै कुरा हुने जस्तो लाग्छ मेरो विचारमा।
है? आज नगरपालिकालाई यो पार्कले यस्तो राम्रो आम्दानी दिइरहेको छ,
राम्रो राम्रो आम्दानी पनि राम्रो भइरहेको छ।
दिनको 70,000सम्म है।
यहाँ धेरै मान्छे आउँछन् हामी पनि।
हस्, धन्यवाद दाजु, धन्यवाद दाइ है त।
Thank you.
यो तोप है यस्तो छ र घुम्न आउनेहरूले पनि आफ्नो अत्यन्त गजब गजबको प्रतिक्रिया दिइरहनु भएको छ। र यो माथि 4 जोडी क्रस खुकुरी पनि रहेको छ होइन। अनि यहाँ तल फलाइचाहरू, यो फलाइचाको वरिपरि लेखिएका र यो जुन तपाईँले देखिरहनु भएको छ नि, यो उहाँहरूको पल्टनको चिन्हहरू रहेको रहेछ। यो पल्टनको चिन्ह यस्तो हुँदो रहेछ। यो अत्यन्तै गजब लाग्यो मलाई। र अहिले जतिसम्म पल्टन छन् ती पल्टन सबै पल्टन यहाँ उल्लेख गरिएको छ। चाहिँ यहाँ देखिरहनु भएको छ गोर्खा ब्रिगेड भनेर भनेको छ, जय मा काली आयो गोर्खाली। यो भारतीय भूपलाउरेहरूको र भारतीय गोर्खाजहरूको इतिहास यहाँ उल्लेख गरिएको छ। यो तपाईँले यहाँ आएर अध्ययन गर्न सक्नुहुनेछ। र यतातिर चाहिँ तपाईँको चाहिँ सिङ्गापुर पुलिस फोर्सको बारेमा उल्लेख गरिएको छ, त्यहाँको हिस्ट्री लेखिएको छ होइन। यो बारेमा मैले तपाईँलाई भन्नै पर्छ, यहाँ यसरी उल्लेख गरिएको छ सिङ्गापुरको। र यतातिर चाहिँ ब्रिटिस आर्मीहरूको इतिहासको बारेमा उल्लेख गरिएको छ, जुन चाहिँ यहाँ लेखिएको छ। यो तपाईँहरूले मजाले अध्ययन गर्न सक्नुहुनेछ यहाँ आएर।
ब्रिटिस आर्मीको इतिहास, ब्रिटिस आर्मीको बारेमा जानकारी यहाँ देखिरहनु भएको छ। र यो पिल्लरको वरिपरि तल जुन छ 13 भिसीहरू रहेका छन्, 13 भिसीको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। र यहाँ वरिपरि लेखिएका शिलाहरूमा जुन चाहिँ दाताहरूको नाम उल्लेख गरिएको छ, कतिजना हुनुहुन्छ भन्ने कुरा तपाईँहरू यहाँ आउनुभयो भने थाहा पाउनुहुनेछ। दाताहरूको बारेमा डिटेली जानकारी पाउनुहुनेछ। यो चाहिँ अपाङ्ग मैत्री बनाएकोले यो चाहिँ यहाँबाट व्हिल चेयर आउने गरी यसरी बनाइएको छ गोर्खा चौतारी। अब म यता लान्छु तपाईँलाई आरा धरान मासतिरबाट देखाउँछु, म तल जाँदिनँ होइन। ल, अत्यन्त सुन्दर, अत्यन्त गजबको यो संरचना बनेको यहाँले थाहा पाइहाल्नुभयो, हेरिहाल्नुभयो। के बनेन होला क्या यहाँनिर है। र यहाँ तल चाहिँ माछा रहेका छन् यो ठाउँमा, यसलाई सोलु कुण्ड पोखरी र आरा धरान यहाँ अगाडि रहेको छ। गजबको संरचना यसरी बनेको छ। पानी पर्दा पनि पर्यटकहरू घुम्न आउँछन्। हाम्रो ह्यान्डसम भाइ क्यामेरा बोकेर आउँदैछन् होइन। के छ मेरो भाइ, आज कति मान्छे आए?
आए पानीले भगाए।
भगाए, आए पानीले भगाए। भाइको नाम एकचोटि भनिदियो त।
मेरो नाम चाहिँ अनिस याक्खा हो।
अनिस याखा।
हजुर।
अनि के छ श्रम संस्कृति पार्कमा मान्छे घुम्न आउँछन्, कस्तो लाग्छ?
आउँछ। नआएको पनि अब अहिले त अफ सिजन हो नि त, अब यतिखेर पनि पानी पऱ्यो। शनिबार आइतबार त छुट्टीको बेला त हुन्छ, तर नभएको पनि अब अरू बेला पनि 400-500 त मजाले, नआएको पनि नभएको पनि त्यति चाहिँ मजाले।
400-500 चाहिँ हुन्छ। शनिबार त भिडभाडै हुन्छ।
भिडभाडमा शनिबार आइतबार
अनि कति फोटो खिच्नुहुन्छ तपाईँ?
त्यही अनुसार हुन्छ।
हेरौँ त, यो देखाउँ त कसको फोटो। हाम्रो राजको फोटो है, राजको फोटो बोकेर।
राज दाइ।
यो चाहिँ फेरि वाटरप्रुफ हो फेरि होइन, सिसा पनि नहुने, मेटल प्लेटमा पनि प्रिन्ट हुन्छ।
हजुर। हजुर, यो चाहिँ मेटल भन्छ। हजुर।
भनेपछि रमाइलो छ। तपाईँ कति नम्बर वडा बस्नुहुन्छ?
ठिकै छ। म 15।
15।
हजुर।
भनेपछि एउटा पर्यटकीय गन्तव्य बन्यो होइन त।
बन्यो मजाले, धेरै ठाउँबाट आउनुहुन्छ घुम्न, आउनुहुन्छ, हेर्नुहुन्छ। अब श्रमबाट बनाएको कस्तो रहेछ भनेर धेरै राम्रो छ भन्दै तारिफ गर्दै पनि जानुहुन्छ।
Thank you मेरो भाइ है। दर्शक महानुभाव, हाम्रो सानो भाइले भने जस्तै यहाँ निकै मान्छेहरू आउनुहुन्छ यतिखेर, अत्यन्त राम्रो ठाउँ छ। यहाँ अहिले खोलाको डिलमा भए पनि होइन, र वास्तवमै भन्नुपर्दा अहिले पनि यसरी घुम्न आउनेहरू निकैजना हुनुहुन्छ यहाँ। यहाँ एउटा चिन्डोको धारा रहेको छ, सिलामसाङमा पनि रहेको छ। यसले गर्दाखेरि यो एउटा मिश्रित संस्कृतिसँग जोडिएको छ भन्दा फरक पर्दैन। र आज तपाईँलाई यो झरी बादलसँगै मैले यहाँको बारेमा जानकारी दिने प्रयास गरेँ। कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। पानी परिरहेको छ र यो सँगै आज तपाईँहरूमा आज यिनै प्रसङ्गहरू राखेँ, यिनै भिडियोहरू राखेँ र अरू थप भिडियोहरू धरानको बारेमा लिएर आउने नै छु। म जहाँ पुग्छु त्यहाँको भिडियो ल्याउने नै छु भन्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।